महाराजका पहिले कोही पनि सन्तान भएनन्। उहाँका गुरु हुनुहुन्थ्यो वशिष्ठ ऋषि। वशिष्ठ गुरुलाई गएर भन्नुभयो, गुरुजी मेरा कोही पनि सन्तान भएनन्, अब मलाई एउटा सन्तान चाहिएको छ, हजुरले पुत्रेष्टि यज्ञ आयोजना गरिदिनुहोस् भनेर आज्ञा भयो। अनि त्यहाँ धुमधामसँगले पुत्रेष्टि यज्ञ आरम्भ भयो। गुरु वशिष्ठको आज्ञा अनुसार चेलाहरूले यज्ञ गर्दै गर्दै जानुभयो। अनि त्यो बेलामा ऋषि राजाकी पत्नी गएर के भन्नुभएछ भने, छोराले भन्दा छोरीले बढी बाबुआमाको माया गर्छन्, छोरा होस् भनेर यज्ञ गराउन आज्ञा गर्नुभयो श्रीमानले, तर एउटा छोरी पनि भए हुन्थ्यो भनेर भन्नुभएछ। अनि त्यहाँबाट ब्राह्मणहरूले पनि छोरी मागेको हुनाले छोरी होस् भनेर यज्ञमा हवन आदि कर्म गर्दै जानुभयो। गर्दै जाँदाखेरि केही समय पछाडि छोरा जन्मनु पर्ने ठाउँमा छोरीको जन्म भयो। आज वैवस्वत नामरेका महाराज आएर भन्नुहुन्छ गुरु वशिष्ठसँग, गुरुजी मैले त छोरा होस् भनेर यज्ञ गराएको थिएँ, यो छोरी कसरी भइन् भन्दाखेरि यस्तै हो प्रभु, हजुरकी पत्नीले छोरी माग्नुभयो होला अनि त्यही कारणले गर्दा छोरी भइन् भन्दा होइन मलाई त छोरा चाहियो भन्नुभयो।
एकछिन आउँदा गरिदिउँ कि हुन्छ भन्नु सरै हामीले बुझ्नै पाइँदैन केही पनि।
अनि त्यस पछाडि गएर उहाँहरूले भन्नुभयो, मलाई त जसरी पनि छोरा चाहियो, यही छोरी मान्छेलाई छोरा बनाइदिनुहोस् भनेर आग्रह गर्नुभयो। तर उहाँले भन्नुभयो होइन होइन, यस्तो कहिल्यै बनाउन मिल्दैन, तर एउटा काम चाहिँ हुन्छ भन्नुभयो। के भने एकपल्ट बनाएको माटोको गाग्रोलाई फुटाएर फेरि जोड्न सकिँदैन, एकपल्ट जस्तो तयारी गरो त्यस्तै रहन्छ, तर एउटा कुरा चाहिँ हुन्छ भन्नुभयो। के भने यही छोरालाई एक महिना छोरी बनाइदिन्छु अनि एक महिना छोरो भएर रहन्छ, त्यसो गर्दा हुन्छ भने त्यति चाहिँ गर्न सक्छु भन्नुभयो। त्यसो भए प्रभु, जहिले पनि छोरीलाई मात्रै लिएर बस्नुभन्दा कहिलेकाहीँ यसो छोरालाई पनि त खेलाउन मन हुन्छ, छोरा पनि बनाइदिनुहोस् न त भनेर भनेपछि ल भइगयो भनेर।